Yo hello guys, welcome to the new video. अनि आज चाहिँ इस्लाम माखाचेभले इन्टरभ्यूमा धेरै कुरा भनेको छ, जुन चाहिँ अब इस्लाम माखाचेभको नेक्स्ट फाइट हुँदैछ नि त, Islam Makhachev versus Jack Della Maddalena in UFC 322 MSGमा हुँदैछ यो चाहिँ होइन, सबैभन्दा वर्ल्डको सबैभन्दा फेमस एरिना भन्छन् होइन। अनि इस्लाम माखाचेभले त्योभन्दा अगाडि चाहिँ एकदमै दुईवटा राम्रो स्टेटमेन्टहरू दिएछ के, जुन चाहिँ मैले हल्का इन्क्लुड गर्न मन लाग्थ्यो कि। अनि इस्लाम माखाचेभले यहाँ टाइटलमा हेर्न सक्नुहुन्छ के भन्यो भन्दाखेरि, Islam Makhachev doesn't believe JDM has crazy power, he is not that big in the division, I don't think Jack has more power than me भनेछ है। कसले यहाँ सुनाउन साँच्चीमै भनेको कि होइन भनेर।
What about the power? I mean, I talked about like the ability to wrestle guys and trying to get them down. The punching power at 170, how?
You know, he's not like some guy who have like crazy power, like, and he not so big in this division. Like, for example, Belal, he have like Junior, he have like power, like Kamaru Usman, this guy has like good power, but I don't think like Jack have some more than me.
So crazy statement त इस्लाम माखाचेभले भनेको छ होइन। पहिला त बिलाल भन्यो होइन, नेचुरली पावर होइन, बिलाल मोहम्मद छैन यार त्यस्तो पावरफुल। एकचोटि एउटा त सन ब्रेडीलाई मात्रै टिक्यो भने तर त छैन क्या त्यस्तो पावर। 5 राउन्डसम्म पुरै नेक टु नेक फाइट हुँदाखेरि ज्याक मेडालेनालाई चाहिँ होइन एकचोटि पनि रक गर्न सकेन क्या राम्रोसँग हुन्छ नि। पञ्चेसहरू कनेक्ट त गरेको थियो तर हुन्छ नि राम्रो पञ्चेसहरू कनेक्ट गरेको थियो, तर त्यस्तोवाला हुन्छ नि नरक गर्नेवाला के, त्यो जिगलीवाला लेग बनाउनेवाला चाहिँ पावर चाहिँ थिएन है त बिलाल मोहम्मदको होइन। अनि यस्तै के भनेछ भन्दाखेरि he is not big in the division भने है होइन। जेडिएम चाहिँ होइन पहिल्यैदेखिको 170मा लड्ने फाइटर है होइन, पहिल्यैदेखि हुन्छ नि रिजनल सिनबाट चाहिँ अहिलेसम्म जो पुरै 170मै चाहिँ लडेको कि वाइल्डर वेट डिभिजनमै चाहिँ। अनि इस्लाम माखाचेभ चाहिँ 155बाट 170मा मुभ अप हुँदैछ होइन। अनि क्लियरली भन्नुपर्दा चाहिँ जेडिएमलाई चाहिँ वेट एडभान्टेज हुन्छ जो। अनि बिलाल मोहम्मद एकदमै ठुलो छ होइन वेट क्लासको लागि होइन, त्यसलाई पनि हुन्छ नि सेम साइजको के, same size if not bigger देखेको थियो कि जेडिएम चाहिँ त्यो फाइटमा। अनि पावर पनि एकदमै राम्रो थियो बिलाल मोहम्मदको, त्यस्तो खतरा चिन कि अहिलेसम्म जुन चाहिँ क्र्याक गर्न नसकेको जस्तो चिनलाई चाहिँ रक गरेको थियो कि। पावर त छ होइन, अब इलिया टोपुरिया जस्तो हुन्छ नि 155मा त्यसरी नकआउटै हान्ने पावर छैन होइन, तर जुन स्ट्राइकिङ छ नि होइन, जुन लेभलको स्ट्राइकिङ छ नि जेडिएमको होइन, त्यसले चाहिँ हल्का पावर लगाएर हान्यो भने चाहिँ रक गर्न सक्छ। अनि इस्लाम माखाचेभलाई पनि पहिल्यैदेखि चाहिँ हर्ट हुँदै आउँछ कि होइन, बेला बेलामा होइन। जो डस्टिन पोरियरको फाइटमा पनि एउटा पन्चले मात्रै यहाँ पुरै के पुरै यहाँबाट खुनै निकालिदिएको थियो क्या डस्टिन पोरियरले। अनि हल्का हल्का स्ट्राइकिङमा चाहिँ हल्का हल्का प्रब्लम चाहिँ देखिन्छ इस्लाम माखाचेभको। अनि मेरो पनि त्यत्तिकै पावर छ भन्छ, तर पनि त्यस्तो खासै पावर भयो जस्तो त ह्यान्ड्समा है होइन, ह्यान्ड्समा त्यत्तिकै खासै पावर भयो जस्तो त मलाई लाग्दैन है त इस्लाम माखाचेभको। अनि क्रेजी स्टेटमेन्ट कमार उस्मानको चाहिँ छ है होइन, यसले भनेको चाहिँ कमार उस्मानको चाहिँ छ। कमार उस्मान चाहिँ वेट क्लासको लागि पनि हल्का बिग छ होइन। जेडिएम र इस्लाम माखाचेभमा त्यति खासै साइज डिफ्रेन्स त नआउला होइन, तर फाइट डेको दिन चाहिँ हल्का डिफ्रेन्स चाहिँ आउँछ है। अनि इस्लाम माखाचेभले अझै माथि पनि केही एउटा स्टेटमेन्ट छ है, त्यो पनि हेरौँ है त। त्यो चाहिँ इलिया टोपुरियावाला होइन, यो चाहिँ मैले कुरा गर्दैन होइन। Islam Makhachev reveals is walking around 87 kg भनेको 195 pounds on fight weight aims to be 83 kg 182 pounds। अब यहाँ चाहिँ के छ भन्दाखेरि होइन, 87 191 पाउन्ड्स भनेको नि 170को डिभिजनलाई खासै ठुलो होइन कि। डस्टिन पोरियर जुन छ होइन, जस्टिन गेजीहरू छ होइन, कसले चाहिँ आफैले चाहिँ भन्थ्यो कि 195 पाउन्ड जतिमा म वाक अराउन्ड गर्छु, ठिकै फाइट विकभन्दा फाइट क्याम्पभन्दा अगाडि चाहिँ म 195 यस्तै यस्तै पाउन्ड्समा हुन्छु भन्थ्यो कि। त्यो चाहिँ लाइट वेटमा फाइट गर्ने हो कि डस्टिन पोरियरले, वेल्टर वेटमा होइन लाइट वेटमा। अनि जेडिएम पनि, जेडिएमको मलाई अफिसियली वेट त थाहा भएन नि तर कतिको हुन्छ भनेर, तर हल्का बिग चाहिँ देखिन्छ। इस्लाम माखाचेभ पनि ठिकै ठिकै देखिन्छ नि, त्यस्तो आउट साइज हुने जस्तो हुन्छ नि इलिया टोपुरिया 155मा जस्तो चाहिँ त्यस्तो देखिन्न, तर बिग चाहिँ बिगै छ है त जेडिएम। इस्लाम माखाचेभ पनि बिगै छ होइन, त्यस्तो आउट साइज हान्छ जस्तो लाग्दैन, तर हल्का जुन हुन्छ नि एउटा वेट क्लासदेखि अर्को वेट क्लासमा मुभ अप गर्दा चाहिँ फर्स्ट फाइटमा चाहिँ अलि सानै जो हुन्छ कि हल्का हुन्छ नि पहिल्यैदेखिको वेट क्लासमा एडजस्ट पनि गर्नुपर्छ होइन, पहिलाको वेट क्लासभन्दा अहिले नयाँ वेट क्लासमा अझै साइज बिग हुन्छ। अनि मसल मसल बढ्छ होइन, अनि मसल बढ्दा चाहिँ हल्का फेटिक हुने चान्स हुन्छ कि, मसल हुने त टायर्ड हुने होइन, यताउता त अरू त टायर्ड हुन्न, बोन्सहरू त टायर्ड हुने होइन, हल्का प्रब्लम देखिला जस्तो लाग्छ। तर होइन, तर खासै प्रब्लम नहुन पनि सक्छ, किन भन्दाखेरि एकदमै इलिट फाइटर छ होइन। अनि पहिलेदेखि क्याम्पमा पनि तयारी जो गऱ्यो होला, अब 5 महिनादेखि त त्यही जो फिक्सै भइसकेको, मेमा बिलाल मोहम्मदसँग जेडिएमले जितेदेखि त फिक्सै भइसकेको थियो नि त यिनीहरूको। त्यसपछिको अब अहिले अब के अरे अक्टोबर नोभेम्बरमा अब फाइट अब त्यस्तैसम्म त एडजस्ट गरिसकेको हुन्छ होला होइन। यही थियो है त स्टेटमेन्टहरू चाहिँ होइन। इस्लाम माखाचेभको अब क्रेजी स्टेटमेन्ट पनि भन्न मिल्छ त्यो तलको चाहिँ, यो पावर छैन भनेर हुन्छ नि, के अरे I have same power, I don't think Jack has more power than me भन्ने छ नि होइन। यो चाहिँ मलाई हल्का के भन्छ अब के वाला स्टेटमेन्ट भनौँ, के वाला स्टेटमेन्ट भनौँ, मैले चाहिँ हल्का एग्री चाहिँ गर्दैन है त यो स्टेटमेन्टमा। तर हुन्छ आफूलाई मोटिभेट गर्न चाहिँ पाइयो, आफूलाई मोटिभेट गर्न अब आफूले त्यस्तै मेन्टालिटी लियो भने चाहिँ पछि फाइटमा चाहिँ अलिक सजिलो हुन्छ नि, पावर छैन यसमा भनेर गयो भने। अब इलिया टोपुरियाको एकदमै पावर छ, म होइन एकदमै आउटसाइडमा मात्रै लड्छु भन्न लाग्यो भने त हुँदैन नि त। अब हल्का हल्का इनसाइडमा गएर पनि इलिया टोपुरियालाई हल्का त प्रब्लम त दिनपर्छ नि त, नभए त सिधै आएर नकआउट हानिदिन्छ। हल्का फिटमा पनि प्रब्लम दियो भने पो इलिया टोपुरियाले पनि सोच्नुपर्छ, जेडिएमले पनि त्यही सोच्नु पर्यो, के अरे इस्लाम माखाचेभले पनि त्यही सोच्यो होला। यही हो। अब यो चाहिँ एकदमै खतरा फाइट हुन्छ, म चाहिँ एकदमै हाइप छु है त। एलेक्स परेरा र एन्केलाएभको फाइटपछि चाहिँ म यो फाइटको लागि चाहिँ एकदमै हाइप छु है त। यो UFC 321मा चाहिँ त्यस्तो खासै हाइप थिएन म होइन, हेर्न त अब सबै फाइट राम्रै हुन्छ नि, तर त्यो फाइट नाइटमा के अरे त्यो पेपरमा चाहिँ म खासै हाइप चाहिँ थिएन, तर यो पेपरको लागि चाहिँ म एकदमै हाइप छु है त। अनि मैले यसको चाहिँ पुरै ब्रेकडाउन फुल प्रेडिक्सनवाला भिडियो चाहिँ ल्याउँछु, एकदमै लङवाला 30 मिनटको भिडियो चाहिँ म लिएर आउँछु त्यो इस्लाम माखाचेभ भर्सेस जेडिएमको, अनि कसले जित्छ भने मैले भन्छु त्यस्तै रहेछ। त्यति बेरसम्मको लागि चाहिँ बाई बाई भन्न चाहन्छु है त। यो भिडियो यति चाहिँ थियो है त। ल हस् त, धन्यवाद।